फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ 64वटा दलले भाग लिने भएका छन्, जसमध्ये 54 दलले आफ्नै र 10 दलले एकल साझा चुनाव चिन्हमा चुनावमा भाग लिने गरी बन्द सूची बुझाएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बताए। आयोगले समानुपातिकतर्फ दलहरूलाई आइतबार र सोमबार बन्द सूची पेश गर्ने समय दिएको थियो। नेपालको संविधानको धारा 84 को 1 क मा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट 165 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुनेछन्। सहायक प्रवक्ता जीसीले भने सोही धाराको उपधारा 1 ख मा समानुपातिकतर्फको निर्वाचन प्रणालीबाट 110 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुने व्यवस्था छ। उनका अनुसार 2079 मा समानुपातिक निर्वाचनतर्फ दलहरूलाई 68वटा निर्वाचन चिन्ह प्रदान गरिएको थियो। बढीमा 3 दलले एकल निर्वाचन चिन्हमा निर्वाचनमा भाग लिन सक्ने कानुनी व्यवस्था छ। सहायक प्रवक्ता केसीका अनुसार समानुपातिकतर्फ एकल चिन्ह बसमा नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र नेपाल जनजागृति पार्टी, चकिया जाँतोमा राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी, मोबाइलमा आम जनता पार्टी र जनादेश पार्टी नेपाल तथा जाँगर भएको सिंहमा सचेत नेपाली पार्टी र नागरिक सर्वोच्च पार्टी नेपालले निर्वाचनमा भाग लिनेछन्। यसैगरी नेकपा एमाले, सूर्य, नेपाली काङ्ग्रेस रुख, नेपाली कम्युनिस्ट पार्टी पाँचकुने तारा, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी हलो, जनता समाजवादी पार्टी नेपाल ढल्केको छाता, जनमत पार्टी लाउड स्पिकर, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल साइकल, नेपाल मजदुर पार्टी किसान महादल, राष्ट्रिय जनमोर्चा गिलास, प्रगतिशील लोकतान्त्रिक पार्टी खुलेको एकल आँखा, नेपाल लोकतान्त्रिक पार्टी दुई हात जोडेको नमस्कार, मङ्गोल नेसनल अर्गनाइजेसन पार्टी कुखुराको भाले, बहुजन शक्ति पार्टी जग र नेपाल सद्भावना पार्टीले पन्जा चिन्हमा निर्वाचनमा भाग लिनेछन्। आयोगका अनुसार नेपाल जनता संरक्षण पार्टी डोको, नेकपा माले हँसिया र तारा, नेपाल जनता पार्टी कमलको फूल, संयुक्त नागरिक पार्टी गिटार, नेपाल जनमुक्ति पार्टी घर, नेकपा संयुक्त हँसिया, राष्ट्रिय जनता पार्टी नेपाल दायाँ हातले समातेको मसाल, समावेशी समाजवादी पार्टी नेपाल भित्ती घडी, राष्ट्रिय परिवर्तन पार्टी बाँसुरी, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलाल गैँटी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दाप सहितको खुकुरी, राष्ट्रिय एकता दल तुलसी मठ र गतिशील लोकतान्त्रिक पार्टीले ब्याट्री चिन्हमा निर्वाचनमा भाग लिने भएका छन्। यसैगरी नेपाली जनश्रमदान संस्कृति पार्टी, नेपालका लागि नेपाली पार्टी, जनप्रिय लोकतान्त्रिक party, national republic party, Jai Matribhumi party, Shram Sanskriti party, Swabhiman party, Nagarik party Nepal, Mitali party Nepal, Nepal communist party माओवादी, सार्वभौम नागरिक पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय ऊर्जाशील पार्टी नेपाल, नेपाली जनता दल त्रिमूल, नेपाल प्रजातान्त्रिक पार्टी नेपाल, नेपाल मातृभूमि पार्टी, राष्ट्रिय गौरव पार्टी, नेपाली काङ्ग्रेस बीपी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, राष्ट्र निर्माण दल, उन्नत लोकतन्त्र पार्टी, समावेशी समाजवादी party, people's first party, Jan Adhikar party र जनता लोकतान्त्रिक पार्टी नेपाल पार्टीले आफ्नै चिन्हमा निर्वाचनमा भाग लिने भएका छन्।